अर्थसरोकार.com प्रस्तुत गर्दछ बजार विमर्श।
नमस्कार, अर्थसरोकार.कमको यो विशेष प्रस्तुति कार्यक्रम बजार विमर्शमा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपाली शेयर बजारको पछिल्लो अवस्थाका बारेमा चर्चा परिचर्चा र बहस गर्छौँ। सँगै नेपाली शेयर बजारसँग जोडिएका विविध आयामहरूका बारेमा पनि वा विविध विषयका विषयमा पनि कुराकानी गर्छौँ। सँगै तपाईँ दर्शकले हाम्रो मोबाइल एप्लिकेसन वा अन्य विभिन्न माध्यमबाट पठाउनुभएका प्रश्नको पनि सम्बोधन गर्ने प्रयास गर्छौँ। पछिल्लो समय नेपाल सरकार र लघुवित्त पीडित भनेर जो आन्दोलनमा हुनुहुन्थ्यो उहाँहरूबीच एउटा सहमति भएको छ, जुन सहमतिले विशेष गरी लघुवित्तहरूको अबको भविष्य वा नेपाली ब्याङ्किङ क्षेत्रलाई यो सहमतिले कस्तो असर गर्छ भन्ने विषय आजको दिनमा टक अफ the town बनिरहेको छ। सँगै सरकारले पिपिए चाहिँ फेरि खुलाउने भन्ने कुराहरू पनि गरिरहेको छ। यो कुरा पनि निकै बहसको केन्द्रमा छ। सँगै यो नेपाली सेयर बजारमा पछिल्लो समय हाइड्रोका विभिन्न हाइड्रोहरूका लक इन पिरियडहरू खुल्ने स्थितिका बीचमा अलि बढी सप्लाई हुन्छ कि भन्ने विषय पनि एउटा मुख्य विषयको रूपमा अगाडि बढेको छ भने मार्जिन लेन्डिङ लगायतका विषय पनि छन्। आजको अङ्कमा हामी चार्टर्ड एकाउन्टेन्ट मनिष अर्यालसँग यी लगायतका विभिन्न विषय र तपाईँ दर्शकले पठाउनुभएका प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मनिषजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरजजी।
सुरु गरौँ यो नेपाल सरकार र लघुवित्त पीडितहरू बीच भनौँ वा दुर्गा प्रसाईको एउटा अभियान छ, त्यो अभियान बीच चाहिँ एउटा सहमति भएको छ। त्यो सहमतिमा कतिपय कुराहरू चाहिँ कस्तो पनि इङ्गित गरेको छ भने जस्तो कालो सूचीमा भएका मान्छेहरूलाई अब विभिन्न प्रयोजनका लागि खाता खोल्न दिने भन्ने खालका कुराहरू पनि गरेका छन्। यसै गरी चाहिँ अब अलिक बढी फोर्सफुल चाहिँ नहो है लघुवित्तको ऋण उठाउँदा भन्ने खालका कुराहरू छन्, वा चाहिँ जे जे कुरालाई चाहिँ अलिकति भनौँ न सेक्युरिटीको रूपमा चाहिँ लघुवित्तले काम गर्थ्यो, पहिला चेक लिने काम भनौँ वा चाहिँ अरू अरू कुराहरू भनौँ वा चाहिँ ऋणीको घरमा गएर चाहिँ कुराहरू गर्ने कुराहरू भनौँ, यो कुराहरू चाहिँ एकदम अब नगर्ने भन्ने लाइनमा सहमति भएको छ। यसले समग्रमा लघुवित्तको बिजनेस वा लघुवित्तको नाफामा असर गर्छ कि गर्दैन, गर्छ भने कसरी गर्छ वा यसको उपाय के हुन सक्छ नि, यहाँबाट सुरु गरौँ आजको बहस।
धन्यवाद सुरजजी। लघुवित्तले कसरी लोन प्रवाह गर्छ भन्ने कुरा त्यहाँबाट हामी जान जाउँ। जस्तै लघुवित्तको मूल मर्म के हो भने धितो लिएर कर्जा दिनुभन्दा पनि एउटा बिना धितो चाहिँ कर्जा दिने एउटा सेक्टर भनेको लघुवित्तको सेक्टर हो। त्यसमा तपाईँमा के हुन्छ भने एउटा ग्रुप अफ पिपुल बसेर एउटा ग्रुपको जमानीमा एउटा व्यक्तिले लोन लिने प्रक्रियामा चाहिँ लघुवित्त छ। भनेको 10जना एउटा कुनै गाउँमा लघुवित्तले हामी तपाईँहरूलाई ऋण प्रवाह गर्छौँ, तपाईँहरूले चाहिँ केही कृषि उद्यमी केही कामहरू गर्नुहोस् भनेर लघुवित्त त्यसरी अप्रोच गर्छ। त्यो गाउँका मान्छे 10जना 20जना मान्छे बसेर के हुन्छ भने त्यो 20जना एउटा गाउँ नै बसेर 20जना मान्छे बसेर उहाँहरूले सबैले सामूहिक जमानी त्यो लघुवित्तलाई दिएर अनि त्यो सामूहिक जमानीको एगेन्स्टमा त्यहाँका इन्डिभिजुअलले 5 लाख, 4 लाख, 3 लाख, 2 लाख, 7 लाख, अब म्याक्सिमम् लिमिट 10 लाख, 15 लाख कतिसम्म हुन्छ त्यो लोन पाउने हो। त्यो लोन पाउँदै गएर अब के हुन्छ भने जस्तै म यो पोइन्टमा आउन चाहन्छु, के हुन्छ भने अब के भने जुन व्यक्तिले त्यो मानव एउटा 5 लाखको बिना धितो कर्जा लिएर उसले आफ्नो कृषि उद्यम गरिरहेको छ, भोलिका दिनमा ऊ कन्ट्याक्टमा आएन, किनभने तब त मासिक रूपमा क्वार्टरली रूपमा ब्याज भुक्तानी गर्न पऱ्यो, इएमआई तिर्नु पऱ्यो। भोलि ऊ कन्ट्याक्टमा आएन भने अब त्यो व्यक्ति कन्ट्याक्टमा नआए पनि तर त्यो त गाउँले नै जमानी दिएको छ भनेपछि त्यो व्यक्ति कन्ट्याक्टमा नआए पनि त्यो गाउँका कुनै पनि सदस्य कन्ट्याक्टमा आयो भने पनि त्यहाँबाट चाहिँ हामीले ऋणको अथवा ब्याज भुक्तानी के हो त्यसको चाहिँ असुल उपर गर्न सकिने एउटा मोडल चाहिँ माइक्रो फाइनेन्सको मोडल हो। त्यो भइसकेपछि चाहिँ जुन हिजोको सहमतिमा एउटा कुरा आयो, कन्ट्याक्टमा आएन भने चाहिँ ऋण हामीले असुली गर्न नपाउने भन्ने कुरा आउँदै गर्दा अब त्यो व्यक्ति कन्ट्याक्टमा नआएर फरक पर्दैन, किनभने तपाईँको त्यो लोन लिने बेलामा समूह एउटा गाउँ नै जमानी बसेर, किन सामूहिक जमानीको मोडलमा काम गर्ने हो, पुरै गाउँ नै जमानी बसेर उसले लोन पाइरहेछ भने भोलि ऊ कन्ट्याक्टमा आउनुपर्छ र उसले गाउँ छोडेर कतै जानुहुन्न भन्ने ग्यारेन्टी गाउँले गर्न पर्ने एउटा तपाईँको माहौल बन्छ। तर यसरी नै चलिरहेको हुन्छ। अब यहाँ के भइदियो भने पुरा गाउँ नै त्यो लोन तिर्न नसक्ने अवस्था भयो, किनभने मन्दीले गर्दा भयो होला, त्यो लोनको प्रपर युटिलाइजेसन भएन होला, बाख्रा किन्छु भनेर लिएको लोनले छोरीको बिहा गरे होला हो, विभिन्न कारणले गर्दा तपाईँको डिफल्टरको केस बढी भइसकेपछि त्यो त्यहाँ कसले जमानीको उस त्यो रिस्क लिने भन्ने भएपछि यो माइक्रो फाइनेन्स केही समय अलि शिथिल अवस्थामा गयो, लोन फाल्न नसक्ने अवस्थामा गयो, त्यो भयो। होइन भने मोडल चाहिँ यो हो, यो मोडलमा काम गर्ने हो। त्यो हुँदै गर्दा अब के हुन्छ भने हिजोको जुन हाम्रो सहमतिपछि अब माइक्रो फाइनेन्सले लेन्डिङ गर्दै गर्दा अब धितो बेस लेन्डिङ गर्दै गर्दा त अब धेरै समस्या भएन, किन भोलि गएर त्यो लोन डिफल्ट भयो भने त्यो धितो सकारेर आफ्नो म्यानेज गरे भयो। तर जमानी यो सामूहिक जमानीवाला बिना धितोको व्यवसाय गर्ने हो भने अब माइक्रो फाइनेन्सले एकदमै तपाईँको सूक्ष्म रूपमा अध्ययन गरेर त्यो लोनको प्रपर युटिलाइजेसन भएको छ कि छैन, त्यो जमानी गर्ने मान्छेहरू कस्ता हुन्, के हुन्, समाजका कतिको प्रतिष्ठित मान्छे सबै बुझेर मात्रै लगानी गर्ने पनि अबको सिनारियो चाहिँ यो हिजोको कुराले चाहिँ डेभलप चाहिँ गरेको छ।
यो त लेन्डिङको पाटो भयो वा अब हामीले गर्ने के हो भन्ने कुरा पाटो रह्यो। तर विशेष गरी लघुवित्तमा अहिले एकदम ठुलो टाउको दुखाइको विषय चाहिँ रिकभरी छ होइन। अब जुन लोन चाहिँ गइसकेको छ, अब लघुवित्तमा पनि एक खालका ऋणीहरूले एकदम समयमा ऋण तिरिरहेका छन्, उनीहरूका विषयमा बहस गर्नु परेन। तर एकाथरी ऋणी छन् जसलाई चाहिँ अब ओभर सप्लाई पनि भएको छ, उसले तिर्न सक्ने अवस्था पनि छैन, तर फेरि नतिरे पनि हुँदैन। अब त्यहाँ चाहिँ के भन्नेको छ सहमतिमा भने अब घरमा गएर चाहिँ बसिरहन नपाइने, त्यो चाहिँ एउटा टर्चरको विषय हुन्छ, त्यो फेरि अरू चिजबिजहरूमा जान्छ भन्नेको छ। अब सामानहरू उठाउने पनि गर्ने गरेका थिए, त्यो एउटा फोर्सफुल चाहिँ रिकभरीको एउटा पाटोको रूपमा, अब त्यो पनि गर्न नपाइने भन्नेको छ। भनेपछि एउटा ठुलो वर्ग अब फेरि चाहिँ हामीले सहमति गरेका छौँ, अब यसो गर्न पाइँदैन भनेर यी फेरि गाउँ गाउँ त फर्किसके भनेपछि त एउटा ठुलो ऋण त अब लगभग उठ्दैन भनेर बुक गरे हुने अवस्थामा पुगेन र भने।
होइन, यो अब कसो भन्दाखेरि चाहिँ अलिकति नराम्रो सुनिएला, तर मैले यो माइक्रो फाइनेन्सको लोनहरूको यो हेर्दै गर्दा यो क्वान्टिटी अनि यो एनपिएलको रेसियो हेर्दै गर्दा चाहिँ हामीले चाहिँ के मान्न जरुरी छ भने कुनै पनि एउटा माइक्रो फाइनेन्सको 10% एनपिएल छ भने त्यसमा 50% वा त्योभन्दा माथिको एनपिएल चाहिँ एनपिएल रहने हो। हामीले कहिले राइट अफ गर्ने त्यो म्यानेजमेन्टको बोर्डको कुरा भयो, त राइट अफ चाहिँ गर्न पर्छ भन्ने ती संस्था चलाएका मान्छेलाई पनि थाहा छ र हामी अलिकति थोरै माइक्रो फाइनेन्स बुझ्छौँ भन्ने मान्छेलाई पनि थाहा छ। त्यो कन्फ्रन्ट नगरे मात्रै हो। किन तपाईँको आज यहाँ धितोमा बेस्ट ऋण त उठाउन समस्या भएर ब्याङ्कहरूको तपाईँको 5-6% भन्दा बढी एनपिएल भइरहेछ। अरबौँ खरबौँमा लेन्डिङ गर्ने ब्याङ्कहरूको 5-6% भन्दा बढी 10, 15, 20% कमर्सियल ब्याङ्ककोमा एनपिएल देखिरहेछ, फाइनेन्सहरूमा त्यो एनपिएल देखिरहेछ भने यो तपाईँको बिना धितो लगानी हो नि त, बिना धितो ऋण दिएको हो नि त। त्यसमा तपाईँको एनपिएल 15-20 त यो धेरै म्यानेज गरे विन्डो ड्रेसिङ नै भन्छु म हो। त्यही हाराहारीमा चाहिँ तपाईँको जति एनपिएल देखिन्छ त्यसको 50% माथि चाहिँ त्यो राइटअपै गर्नुपर्छ। जुन हिसाबले अहिले जुन मर्जहरू पनि भइरहेछ माइक्रो फाइनेन्स, त्यो भनेको सबै यो लुकाउनको लागि अनि व्यवसाय ठुलो हुँदै गर्दा एनपिएलको साइज घट्छ, नयाँ व्यवसाय राम्रो व्यवसाय गर्दै गर्दा एनपिएलको साइज रेसियो घट्छ, त्यो हिसाबले भइरहेछ। यो भनेको कन्फ्रन्ट नगरे मात्रै हो, तर आधीभन्दा बढी चाहिँ राइटअपै गर्न पनि चाहिँ छन्।
त्यो एक न एक दिन त ब्रस्ट हुनैपर्छ नि होइन? त्यो त
अनि यस्तो ब्रस्ट भनेको त्यो ब्रस्ट भएर ओहो के के नै हुने भन्ने हुँदैन। हेर्नुहोस्, त्यो राइट अफ 50%भन्दा बढी राइट अफ गर्नुपर्छ भन्ने सबैले बुझेकै छन्, दिनीले बुझेकै छन्, दिनी संस्थाका टाउकेले पनि बुझेकै छन्। तर के हो, आज राइट अफ गर्नु यसलाई बिस्तारै क्रमिक रूपमा वर्षौँ वर्ष लगाएर बिस्तारै राइट अफ पनि गर्दैछौँ र नयाँ राम्रो राम्रो लोन फाल्दै गर्दा त्यसले त तपाईँको के गर्ने भयो, एनपिएलको रेसियो घटाउने भयो। आज 20% छ कुनै पनि माइक्रो फाइनेन्सको एनपिएल भने त्यो माइक्रो फाइनेन्सले नयाँ नयाँ लोन फाल्दै गर्दा त तपाईँको के हुन्छ भने त्यो एनपिएलको रेट त घट्दै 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 जान्छ। अनि यता नयाँ नयाँ राम्रो राम्रो लोन फाल्दै जानु, रेट घटाउनु, अर्को चाहिँ त्यसमा अब नआउने, मानव कन्ट्याक्टमा नभएका ऋणीहरूलाई बिस्तारै पहिचान गर्दै गर्दै गएर अब राइट अफ हुन्छ कि अलिकति थोरै केही अरू उपाय गरेर चाहिँ रिकभर गर्न सकिन्छ कि त्यो लाइनमा जानु। रिकभर गर्न सक्ने त हद त धेरै पनि भइसक्यो, अब सायद कमै होला। त्यो भइसकेपछि बिस्तारै राइट अफ गर्दै जाँदै गर्दा यो तपाईँको यसले ब्रस्ट भएर ओहो सस्तै धराशय हुन्छ भन्ने हुँदैन। हेर्नुहोस् हो, किनभने यो हरेक इकोनोमीमा यो हुने नै कुरा हो। हो, अझै रोचक कुरा के छ भने साउथ एसियाकै अरू कन्ट्रीहरूको ब्याङ्कको तुलनामा हाम्रो कमर्सियल ब्याङ्कको एनपिएलको रेट जहिले पहिलेदेखि पनि एकदम कम। अहिले हो तपाईँले 5-6% देख्नु भएको, पहिला त 1, 0.5 त्यो हुन्थ्यो। हामी तपाईँको भारतमा पढ्ने बेलामा त्यहाँको भारतको ब्याङ्कहरूको एनपिएल हेऱ्यौँ भने हामी दङ पर्थ्यौँ, 12-15% एनपिएल छ होइन। यस्तो राम्रो कन्ट्रीमा, यस्तो राम्रो ब्याङ्किङ सिस्टममा, यति कम ब्याज दरको लोनमा, अनि हाम्रो नेपालमा हेरौँ 1% छ, 1.5% छ, 1500 रुपियाँ छ, 0.5 को छ।
ब्याज छ 15-16%।
अनि हामी दङ पर्थ्यौँ, के भइरहेछ भनेर दङ पर्थ्यौँ। अनि उता पनि अरू त इन्डियाहरू पनि दङ पर्थ्यो कि यो कसरी भइरहेछ।
यो त सबै लुकाइरह्यो। अब उताको ब्याङ्कले किन लुकाउनु पर्यो त? हामी इकोनोमीबाट पैसा लिने र इकोनोमीलाई पैसा दिने हो, हामीले किन लुकाउनु पर्यो भनेर उनीहरूले आफ्नो ब्यालेन्स सिट त्यसरी नै बनाए। यहाँ के भयो, हो होइन मेरो 5% कट्ने बित्तिकै त मलाई त राष्ट्र ब्याङ्कले यो गर्छ ऊ गर्छ, जनताले डिपोजिट तान्छ भन्ने त्यो उसमा गयो, त्योहरू लुकाइराख्यो। त्यही भएर चाहिँ यो डराउनु पर्ने भन्ने केही पनि होइन। यो राइट अप गर्दै गर्दा पनि आकाश खस्ने होइन। त्यो चाहिँ के भन्छु म, अब जुन हिजोको कुरा सम्मानयोग्य र स्वागतयोग्य कुरा हो, त्यो हुँदै गर्दा माइक्रो फाइनेन्सले अब के बुझ्नु पऱ्यो भने अब हामीले कति राइट अप गर्ने हो, बिस्तारै राइट अप पनि गर्दै जाउँ, नयाँ लोन फाल्दै जाउँ, त्यो चाहिँ एनपिएललाई पनि बिस्तारै हामीले साइजमा ल्याउँछौँ भन्ने त्यो रणनीतिमा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
एक ठाउँमा त्यो सहमतिको एउटा बुँदामा के आशय पनि व्यक्त गरेको छ भने यो ऋण मिनाका कुराहरू जुन उठाएको थियो त्यो सकिँदैन भनेन सरकारले, बरु त्यो ऋण मिनाको चाहिँ तथ्याङ्क सङ्कलन गर्ने, त्यसलाई विश्लेषण गर्ने र कार्यान्वयनका लागि चाहिँ एउटा कार्यविधि बनाउने भन्ने आशय त्यो बुँदाले दियो। अब एकातिरको विश्लेषण के हुनसक्छ भने होइन, जहाँ चाहिँ एकदमै ओभर सप्लाई भएको छ, जुन ऋण चाहिँ उठ्नै सक्दैन, ठिकै छ, त्यसलाई चाहिँ एउटा कार्यविधि बनाएर मिनाको तहमा जाउँ, यो सबै सधैँ झमेला गर्नुभन्दा त्यो ठिकै होला भन्ने खालको विश्लेषण त एकातिर रहला। फेरि अब यहाँ आन्दोलन गरिरहेकाहरू चाहिँ अब घर घर गएर त हाम्रो ऋण मिना भन्ने भने सहमति भएको छ भनेर पक्का भन्ला, यसले फेरि अर्को खालको असर चाहिँ ल्याउन सक्ने सम्भावना छैन?
अनि यस्तो छ, अब हाम्रो कस्तो छ भने अहिले यो माइक्रो फाइनेन्सको जुन कुरा छ यसमा के भइरहेछ भने राजनीतिकरण गर्ने मात्रै काम भइरहेको छ। भनेको एउटा पक्ष छ, हामीले चाहिँ तपाईँहरूको लागि चाहिँ हामीले वकालत गरिरहेछौँ भनेर वकालत गरी पनि रहेछन्, र अर्को सरकारी पक्ष छ, उसले चाहिँ मिना त कहाँ गरिन्छ र भन्ने त्यो हिसाबले पनि लिइरहेको छ होइन। उनीहरूलाई बिचकाउनु पनि भएको छैन, एउटा सहमतिमा एउटा मिडल ग्राउन्डमा आउन खोजिरहेको अवस्था छ है। मैले एउटा उदाहरण दिएर कुरा गर्न चाहन्छु, जस्तै तमिलनाडुको जुन नयाँ सरकार बन्यो, हाम्रो एक्टर विजय थलपतिले उहाँले आफ्नो कुर्सी सम्हालिसकेपछि उहाँले रिसेन्ट टाइममा नै किसानहरूको सर्टेन लोनहरू मिना गरिदिनु भयो। भनेको एउटा देशको स्टेटको सरकारले, भनेको एउटा प्रदेश भनौँ न, प्रदेशको सरकारले त्यो प्रदेशमा इफेक्टेड किसानहरू जुन लोनले गर्दा पिल्सिएका छन्, मिचिएका छन्, ती किसानहरूको उत्थानको लागि किसानहरूको ऋण मिना गर्न सक्छ भने यो नेपाल सरकारले पनि सक्ला। भनेको त्यो लाइनमा हामी अब डाटा कलेक्सन गरेर जो साँच्चीकै पीडित हो, जसले कामै गर्नको लागि जुन प्रयोजनको लागि लोन लिएको त्यही प्रयोजनमा उहाँहरूले पैसा खनाउनु भयो र समयले गर्दा व्यवसायको उसले गर्दा चाहिँ प्रतिकूलताले गर्दा चाहिँ उहाँले काम गर्न सक्नु भएन, घाटा भयो, तर लोन तिर्न सक्नु भएन भन्ने त्यो प्रपर एनालाइसिस, ग्राउन्ड एनालाइसिस गरेर रिपोर्ट निकालेर काम गर्ने हो भने केही लोनहरू मिना गर्दा केही पनि फरक पर्दैन। किनभने राज्य के हो त, राज्यले करको रूपमा धनीबाट लिएर अनि बेनिफिटको रूपमा गरिबलाई दिने हो नि त। राज्य त यसैको लागि बसेको हो नि त, यो त समान होस् भन्ने हिसाबले राज्य बसेको हो नि त। हो, त्यो भएपछि किन गर्न नसक्ने? आज तपाईँको छिमेकी मुलुकका प्रदेशहरूले गरिरहेछन् भने यो सरकारले त एउटा स्टेप चालेर चाहिँ अलिकति यो साँच्चीकै समस्यामा परेका ऋणीहरूलाई एउटा समाधानको बाटो चाहिँ यसरी दिन चाहिँ दिन पर्छ भन्छु म चाहिँ।
भनेको यो अहिले समग्रमा भन्दाखेरि चाहिँ जुन सरकार र लघुवित्त पीडितहरूको जुन एउटा सहमति भएको छ त्यसलाई चाहिँ लघुवित्त कर्मीहरूले ओहो यो त अब कसरी काम गर्ने भन्ने खालको एङ्गलबाट हेरिरहनु भएको छ भने लघुवित्त पीडितहरूले अब चाहिँ लगभग हाम्रो मागहरू सम्बोधन भयो भन्ने खालको एङ्गलबाट गरिरहनु भएको छ। समग्रमा हेर्ने हो भने चाहिँ यसले अलि राम्रो बढी गर्छ कि नराम्रो बढी गर्छ भनेर हामीले त्यसलाई समराइज गर्ने हो भने चाहिँ यो सहमतिले अलि बढी राम्रो गर्छ कि अलि बढी नराम्रो गर्यो? के देख्नु भएको छ?
होइन, यसले तपाईँको के गर्छ भने एउटा कुरा, एउटा राम्रो के गर्छ भने यसले लघुवित्त कर्मी र लघुवित्तका ऋणीहरू दुइटाको इनर्जी सेभ गर्छ। यहाँ के भइरहेछ, कुनै पनि एउटा लघुवित्तको ब्रान्चको बिएमले त्यहाँको कर्मचारीलाई जा त्यसो घरमा गएर असुली गरेर आइज भन्छ, त्यो कर्मचारी बिचरा जानै पर्यो, गाउँघरमा कता उकालो ओह्रालो चढ्दै गर्दै जान पर्यो, जाऊ त्यो गइसकेपछि त्यहाँ त्यो मान्छेले ऋण तिर्न सक्ने अवस्थामा छैन, उसलाई जान पनि इनर्जी लस, अनि त्यहाँ गइसकेपछि त्यहाँको वातावरण राम्रो हुँदैन त्यसको पनि इनर्जी लस, त्यो ऋणीको पनि इनर्जी लस, र त्यसको आउटकम जिरो भन्ने कुरा त्यो पठाउने बिएमलाई पनि थाहा छ, तर पनि उसले त भोलि गएर हेड अफिसमा रिपोर्टिङ गर्न पर्यो, मैले काम गराएको छु, रिकभरी हामीले गरेको छौँ भनेर भन्नु पऱ्यो, त्यो एक्सेलमा त लेखेर पठाउनु पऱ्यो। हो, सबै अलिक के भएर इनर्जी लसको काम भयो, इनर्जी ड्रेन भन्छ यसलाई, इनर्जी ड्रेनको काम भइरहेछ। यो नगरौँ, यो रोकौँ, के गरौँ भने डाटा निकालौँ, जो साँच्चीकै इफेक्टेड छन् त्यो डाटा निकालौँ, कति अमाउन्ट चाहिँ हाम्रो जाँदो रहेछ त इभ्यालुएट गरौँ न, बरु त्यसको लागि बरु एउटा कुनै सरकारी बन्डको डिभेन्चरको माध्यमबाट गर्न पर्ने हो भने त्यो गरौँ न, एउटा डिभेन्चर इस्यु गरौँ, एउटा सर्टेन पर्सेन्टेजमा जनतालाई नै बेचौँ, त्यहाँबाट आएको फन्डले यो सेटल गरिदिउँ न। यो सेटल गर्ने बित्तिकै के हुने भयो त, आज लघुवित्तहरूले जुन एनपिएल बुक गरिरहेछ तिनीहरूको त राइट अफ हुने भयो, भोलि लघुवित्तको तपाईँको प्रोफिटेबिलिटी बढ्ने भयो। अनि लघुवित्तको प्रोफिट बढ्ने बित्तिकै लघुवित्त तपाईँको त इन्कम ट्याक्स तिर्छ त सरकारलाई, त्यहाँबाट तपाईँले असुली गर्नुहोस् न। लघुवित्तले तपाईँको आफ्ना लगानीकर्तालाई उसले डिभिडेन्ड बाँड्छ त, त्यो डिभिडेन्ड ट्याक्सबाट तपाईँले असुली गर्नुहोस् न। बाटो त जति पनि छ नि। यहाँ के भइदियो हो, मिना गर्ने बित्तिकै यो एकदम यो नेगेटिभ जान्छ भन्ने सोचाइ भयो कि यसले नराम्रो केही पनि गर्दैन। जो इफेक्टेड हो, जो बिचरा गरिब छ, किसान छ, उनीहरूलाई चाहिँ डाइरेक्टली हेल्प हुने भयो र उनीहरूलाई गरेको हेल्प जुन छ, मोनिटरी टर्म छ, पैसा छ, त्यो पैसा कम्पन्सेसन त हामीले भोलिको दिनमा यही लघुवित्तका इन्भेस्टरबाट लिन सकियो, यो लघुवित्तले कमाएर दिने इन्कम ट्याक्स त्यहाँबाट लिन सकियो नि त। हो, त्यसरी चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो यहाँनिर अर्को एउटा विषय पनि यो विशेष गरी ब्याङ्कमा लगानी गरिरहेका साथीभाइहरू जो चाहिँ बुल आउँछ हाम्रो ब्याङ्कमा बुल आउँदैन भनेर बेला बेला गुनासो पोख्नुहुन्छ। हामी धेरैजना विश्लेषकहरूले भन्दाखेरि चाहिँ अलि अब त ब्याङ्कको समय आउँछ, यो अरू अरूभन्दा पनि अलिकति फन्डामेन्टली स्ट्रङ भएका कम्पनीहरूमा जानुहोस्, ब्याङ्कहरूमा जानुहोस् भनेर भनिरहेका हुन्छन्। अहिले चाहिँ यो विशेष गरी ब्याङ्कले गरेको लिलामीको विषयलाई लिएर अहिले एकदम एउटा बहस सिर्जना भएको छ। एकाथरीले होइन सरकारकै सम्पत्ति चाहिँ लिलाम गर्नेलाई त ठोक्नुपर्छ, हान्नुपर्छ, भित्र कोच्नुपर्छ भन्ने खालको बहस चलिरहेछ भने अर्कोतिर चाहिँ यो एउटा दुईवटा ब्याङ्कको केस होइन, लिलामी गरेकै आधारमा चाहिँ पक्राउ गर्ने हो, भित्र थुन्ने हो भने त कुन चाहिँ ब्याङ्क चाहिँ जोगिन्छ र कुन चाहिँ सिइओ जोगिन्छ र होइन, 10-20 करोडभन्दा माथिको लिलामी गर्दा त सबैतिर मान्छे खडा गरेर बिक्री गर्ने हो भन्ने खालको कुराहरू पनि उठिरहेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यसमा यस्तो छ, कस्तो छ भने कुनै पनि एउटा धितो, त्यसलाई त्यो कुनै पनि एउटा एसेटलाई धितोको रूपमा ब्याङ्कमा गएर राखेर हामीले लोन लिँदै गर्दा ब्याङ्कको एउटा अथोरिटी के बन्छ भने चाहिँ त्यो धितोमाथिको पहिलो अधिकार ब्याङ्कको बन्छ हो। अब यो भनेको तपाईँको डिफल्ट नियम हो। जस्तै तपाईँले आज एउटा ब्याङ्क, एउटा कुनै अब घर छ, घर तपाईँले धितोमा ब्याङ्कमा धितोमा राखेर तपाईँले लोन लिनुभयो भने त्यो घर बेच्दै गर्दा आउने पैसाको पहिलो अथोरिटी ब्याङ्कलाई जान्छ क्या, त्यसरी बुझौँ हामीले। अब यो भनेको डिफल्ट नियम हो। यो नियममा चाहिँ तपाईँको सरकारको कुनै अर्को नियम छ भनेको सरकारी, जस्तै यो कुरा आयो, यो कुरामा चाहिँ के भयो, सरकारी स्वामित्वको चिज भएपछि त यो त पहिला सरकारको खातामा पैसा जानु पर्यो, कहाँ ब्याङ्कले लगेर हुन्छ भन्ने कुरा आयो नि। तर यहाँ के भयो, यो नियममा चाहिँ तपाईँको के भयो, यो अथोरिटी कसको पहिला भन्ने कुरामा चाहिँ विवाद हो कि। जस्तै यो ब्याङ्कले आफ्नो लिलामी सकारेर आफ्नो लोन मिलाउँछ भने त्यसमा गल्ती त होइन नि त, उसले प्रक्रियामा गएर। तर यहाँ के भइदियो भने यो सरकारी चिजको दुरुपयोग भयो भन्ने हिसाब मात्रै भयो हो। त्यसले म के भन्छु भने यसमा चाहिँ के भयो, हाम्रो जुन गभर्निङ गर्ने ल छ नि, वो ल चाहिँ क्लियर भएको छैन कि। हामीले ल क्लियर बनाएर काम गऱ्यौँ भने आज ब्याङ्कका सिओहरू जति पनि हुनुहुन्छ, ब्याङ्कका बोर्ड जति पनि हुनुहुन्छ, उहाँहरूले कि त त्यो रुल्स मेचेर काम गर्नुभएको रहेछ भने उहाँलाई जे सजाय हुनुपर्ने त हुनै पर्यो, होइन रुल्स मिच्नु भएको छैन भने गभर्निङ ल क्लियर छ र गभर्निङ लले चाहिँ पहिलो अथोरिटी चाहिँ ब्याङ्कलाई दिन्छ अनि ब्याङ्कले असुल आफ्नो लोन सेटल गरिसकेपछि बाँकी रहेको पैसा मात्रै सरकारलाई जाने हो। त्यो रुलमा चाहिँ कुनै, त्यो नियममा, त्यो लमा चाहिँ कुनै पनि कन्फ्युजन छैन भन्ने हो भने त आज ब्याङ्कले गरेको कामहरू त कुनै तपाईँको जेलमा हाल्न पर्ने काम त होइन। त्यसले लको चाहिँ डेफिनेसन, लको क्ल्यारिटी चाहिँ जरुरी छ कि।
तर यहाँ चाहिँ के भयो भन्दाखेरि बाफियाले अधिकार दियो, ब्याङ्कले लिलामी गर्यो, सँगै चाहिँ त्यहाँ अर्को एउटा कानुन बाजियो जसले चाहिँ त्यो लाइसेन्स नवीकरण भएको केसमा वा नभएको केसमा भनौँ न, भएको केसमा चाहिँ त्यो तिमीले भनेको बाफिया के के हो त्यो गर, तर नभएको केसमा त यो सम्पत्ति स्वतः सरकारको हुन्छ, त्यो भएको हुनाले चाहिँ तिमीले लिलामी गर्न पाउँदैनौ, यो रोक भनेर पत्राचार गरेको जस्तो विषय आयो।
हो
यस्ता कानुनहरू बाजिँदाखेरि त झन् बढी समस्या देखियो नि, होइन?
होइन, एकदम त्यही भने त्यो कानुनहरू बाँझिन्छन् पनि, तर यो कानुन बाँझिँदै गर्दा के प्रिभेल गर्छ त, यो केसमा के प्रिभेल गर्छ भन्ने यो चाहिँ क्ल्यारिटी पनि आज त इस्युजहरू भयो, भोलिको दिनमा यो इस्युजहरू नआओस् भन्नको लागि, किन ब्याङ्किङ त तपाईँको त आज बन्द गरेर जाने त होइन, यो त निरन्तर इकोनोमीमा चलि नै रहने चिज हो। त्यही भएर यो क्ल्यारिटी चाहिँ ल्याउनु जरुरी छ। र अहिले जुन जुन केसहरू भएको छ यसमा चाहिँ के भयो भने ल यो लको क्ल्यारिटीले गर्दा चाहिँ यो केसहरू आयो भने त्यति क्लियर देखिएन भनेको साइन गर्ने सिओले पनि त होइन, मैले त्यो लमा चाहिँ म आफै कन्फ्युज थिएँ, पहिला ब्याङ्ककै अथोरिटी होला भन्ने हिसाबमा मैले साइन गरेँ भन्न पनि पाएँ। हुन त लको चाहिँ अनभिज्ञता क्षमा योग्य चाहिँ होइन, तर चाहिँ यो केसहरू भोलि नआओस् भन्ने हिसाबले त्यसरी चाहिँ अब अहिले उहाँहरूलाई पिनलाइज गर्नलाई उहाँहरू त्यो हो भने पिनलाइज गर्न पनि पर्यो हो। तर चाहिँ पिनलाइज आजको केसमा गर्नुहोस्, तर भोलिको दिनमा चाहिँ यस्तो हुँदै गर्दा यो भन्ने कुरा चाहिँ क्ल्यारिटी चाहिँ अप्नाएर चाहिँ अगाडि बढ्नुपर्छ।
जस्तो यहाँनिर ब्याङ्ककै कुरा गर्दाखेरि चाहिँ अहिले भनौँ न नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको एउटा कार्यकालको विषय पनि एकदम चर्चामा छ होइन। अब 5 वर्षलाई चाहिँ 3 वर्षमा त्यसलाई चाहिँ एकचोटि हेर्ने गरी अगाडि बढ्न सकिने भन्ने खालको चाहिँ कुराहरू आएको छ। यो गभर्नरलाई 3 वर्षमा फेर्न सकिने भन्ने कानुन आउँदै गर्दाखेरि त्यसले चाहिँ ओहो मौद्रिक नीतिमा असर गर्छ कि वा त्यसले लङ टर्म स्ट्राटेजीमा असर गर्छ कि, जेनरली पञ्चवर्षीय योजनाहरू बनिरहेका हुन्छन् त्यसमा असर गर्छ कि, वा जो गभर्नर भएर जानुहुन्छ उहाँले पनि मेरो कार्यकाल 3 वर्ष हो भन्दै गर्दाखेरि चाहिँ अलि लङ टर्म भनौँ न 5 वर्षमा जसरी सोचेर काम गर्न सक्नुहुन्थ्यो त्यो गर्न सक्नुहुन्न कि, यो अलि बढी राजनीतिकरण भयो कि भन्ने लगायतका विषयमा कुराकानी भइरहेछ नि, यसमा तपाईँको धारणा के देख्नु भएको छ?
अब यसमा तपाईँको के हुन्छ भने अब जुन पार्टी सरकारमा छ उसले आफ्ना लागेको कुराहरू गर्न पाउँछ। अब हामी त बस त्यसको विश्लेषण गर्ने मात्रै कुरा हो होइन। अब यहाँ 3 वर्ष गर्दै गर्दा पनि ठुलो कुरो होइन, 5 वर्ष हुँदै गर्दा पनि राम्रै थियो भन्ने कुरा हो। तर म एउटा सानो एउटा के भन्न चाहेँ भने जस्तै राष्ट्र ब्याङ्क भनेको रेगुलेटर बडी हो। राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्क बिएफआईको रेगुलेसन गर्छ, सुपरभिजन गर्छ होइन। अब जब कि उसले सुपरभाइज गर्ने रेगुलेट गर्ने बडीका सिओहरूकै तपाईँको उमेर 4 भनेको त्यो टेन्योर 4 वर्षको छ।
कार्यकाल।
अझै तपाईँको के छ भने नर्मल्ली एक टेन्योर खाइसकेपछि अर्को त ल ल केही काण्ड भएन भने उहाँ नै रिपिट भएर 2 टेन्योरसम्म एउटा ब्याङ्कको सिओ चल्छ भनेको 8 वर्षसम्म चल्छ भने आज रेगुलेट गर्ने नियामक निकायको अनि तपाईँको एक्जिक्युटिभ रोल, टप एक्जिक्युटिभ रोलको मान्छेलाई 3 वर्ष मात्रै राख्दै गर्दा अलिकति त्यसले त्यति साह्रो तपाईँको त्यति ठिक भएन कि मलाई भनेको तपाईँले बुझिहाल्नुभयो त्यो चाहिँ लाग्छ मलाई। किनभने ए जम्मा 3 वर्षको लागि आएको त हो नि गभर्नर भन्ने कुरा भोलिका दिनमा उसले रेगुलेट गरेर बढेका टप म्यानेजमेन्टले भन्न थाल्यो भने त्यो त मजा भएन, उनीहरू त मान्दा पनि नमान्लान्, भोलि गएर यो त्यति सिरियसनेसमा पनि नआउलान्। त्यो भइसकेपछि मैले के भन्छु भने 5 वर्ष चाहिँ राम्रो पिरियड पनि हो, किनभने हामीले अहिलेसम्म सुन्ने गरेको छ पञ्चवर्षीय योजना भन्ने सुन्ने गरेका छौँ होइन, त्यही सुन्दाखेरि हामी हुर्किया हो। प्लस तपाईँको हरेक सालको मोनिटरी पोलिसी हुन्छ र अनि के हुन्छ भने आजको यो वर्षको मोनिटरी पोलिसीले पनि यो वर्ष यो गर्छु र यो अर्को वर्षको लागि म एउटा ग्राउन्ड बनाउँछु भन्ने हिसाबले आएको हुन्छ। एक वर्षको मोनिटरी पोलिसीले पनि 5 वर्षको चाहिँ इकोनोमीको प्रक्षेपण गरेर लिएर आएको हुन्छ। भनिसकेपछि यसलाई 3 वर्षमा झार्नुभन्दा बरु 5 वर्षमा राखेर बरु यसलाई युनिफर्मिटी नै अपनाउँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो यो अब बजारतर्फ फर्कौँ, सेयर बजारमा पछिल्लो समय अलिक बढी चर्चा हाइड्रोका कुरा छन् र हाइड्रोमा अलिक बढी दर्शकले पठाउनु भएका प्रश्न दुईटा छन्। एउटा चाहिँ यो हाइड्रोमा लकिङ पिरियड चाहिँ एकदम धेरैको खोलिरहेछ, यसले सप्लाईमा असर गर्छ कि भन्ने छ, त्यसमा हामी एकछिनमा आउँछौँ। अहिले यो पिपिए खोल्ने भन्ने कुरा चाहिँ अब आइरहेको छ। यो पिपिए खोल्ने निर्णय यदि भयो भने त्यसले समग्र हाइड्रो बजारमा र त्यसले सेयर बजारमा रिफ्लेक्सन कस्तो देख्नु भएको छ?
अब यो पिपिए खोल्दै गर्दा तपाईँको सुरुमा चाहिँ सेकेन्डरी मार्केट भन्दा पनि प्राइमेरी मार्केट कुराहरू हुन्छ होइन। पिपिए खोलिसकेपछि अब एउटा मैले राम्रो पक्ष के देखेँ भने अब पिपिए भइसकेका हाइड्रो कम्पनीहरूमा अब ब्याङ्कले फाइनेन्सिङहरू गर्छ। फाइनेन्सिङ गर्दै गर्दा तपाईँको अब ब्याङ्कमा लिक्विडिटीको एसएस लिक्विडिटीले थलिएको छ अहिले ब्याङ्कहरू, त्यो हुँदै गर्दा त्यसले पैसाको परिचालन गर्नलाई सपोर्ट गर्ने भयो। अनि त्यो ब्याङ्कले हाइड्रो पावर कम्पनीलाई लोन फाल्नु भनेको त्यो पैसा इकोनोमीमा आउनु हो। त्यो भइसकेपछि तपाईँको त्यो इकोनोमीको इलिमेन्टहरूमा पैसा पुग्छ, पुग्दै गर्दा इकोनोमी चलायमान हुन्छ, त्यो एउटा प्राइमेरी पाटो भयो। अर्को पाटो तपाईँको भोलि गएर ती कम्पनीहरू अब काम गर्दै जालान्, भोलि सेकेन्डरी मार्केटमा पनि आउलान्, त्यसले गर्दा सप्लाई बढ्ला आउने ठाउँमा छ, त्यसको लागि त डिमान्ड क्रिएट गर्नुपर्छ भन्ने त्यो उसमै छ। त्यही भएर यसले चाहिँ सकारात्मक नै धेरै कुराहरू सकारात्मक लाइनमा पनि जान्छ जस्तो लाग्छ मलाई पिपिएको कुरामा चाहिँ। अर्को कुरा तपाईँले भन्नुभयो धेरैको लकइन खुल्दैछ भन्नुभयो, अब त्यही हो, सुरुमा पिपिए खुल्छ, त्यसपछि तपाईँको लगानी हुन्छ, हाइड्रो बन्छ, 80-90% भइसकेपछि आइपिओ आउँछ, आइपिओ आइसकेपछि तपाईँको 3 वर्षमा यो खुल्ने हो भने यो साइकलको कम्प्लिसन हो यो।
तर एकैचोटि अलिक बढी भयो कि भन्ने कन्सर्न छ नि फेरि।
अब यसमा यस्तो हुन्छ तपाईँको अब कुन बेला अब यो के हुन्छ भने आइपिओ स्वीकृति गर्ने बेला सोच्नुपर्ने कुरा हो कि, किनभने जुन कम्पनीको आइपिओ स्वीकृति गर्छ जुन पनि हाइड्रो पावरको, त्यसको ठ्याक्क 3 वर्षमा त लगइन खुल्दैछ, 100% लगइन हामी 3 वर्षमा खोल्छौँ भने त त्यो सिक्वेन्स मिलाएर चाहिँ खोलाउनु पर्ने हो। अब त्यति बेला अप्रुभल दिने बेला त्यो सिक्वेन्स अब त्यो मिलाइएन होला अथवा के, अब त्यो त्यसमा नजाउँ हामी। अब हामीले के जान्नु पऱ्यो भने अब 1-2 महिनापछि हाइड्रो पावर सेक्टरमा तपाईँका धेरै कम्पनीहरूको लगइन खुल्दैछ। आज 20 लाख किता मात्रै फ्लोट हुने कम्पनीको 2 करोड किता फ्लोट हुँदैछ। योबाट कि अब एभरेजमा मैले कुराकानी गरेँ, त्यो हुँदैछ भने तपाईँको व्यापक सप्लाई आउँदैछ। अब हामीले के विचार गर्नु पऱ्यो, यहाँ त नियामक निकायले के विचार गर्नु पऱ्यो भने सेकेन्डरी मार्केटको चाम नघटोस् भन्नको लागि यत्रो सप्लाई आउँदैछ भने यो सप्लाईलाई अब्जर्भ गर्ने बाइङ कहाँबाट ल्याउनु त हामीले, त्यसमा पनि अलिकति फोकस गर्नुपर्छ लाग्छ मलाई। किनभने भोलिका दिनमा त सबैले बजारमै फाल्छु म, सेकेन्डरी मार्केटमै फाल्छु भन्ने लाइनमा आउनुभयो भने त के हुने भयो, अल्टिमेटली सेकेन्डरी मार्केट के बन्छ भने प्राइमेरी मार्केटले पैसा अब्जर्भ गर्ने थलो बन्छ सेकेन्डरी मार्केट। त्यो हुँदै गर्दा सेकेन्डरी मार्केटका पार्टिसिपेन्टले कहिले पनि नकमाउने अनि प्राइमेरी मार्केटका मान्छे मात्रै कमाउने भन्ने एउटा चाहिँ नराम्रो नजिर बस्छ। र अहिलेको बजार पनि हामीले अहिलेसम्म मैले यो बजार नेपालको बजार हेर्दै गर्दा हरेक बुलमा तपाईँको त्यो बुलमा सेकेन्डरी मार्केटमा किनबेच गर्ने मान्छेले पनि कमाउँछ, किन बुल हो, उसले 10% कमाउला, 20% कमाउला, राम्रै ट्रेड गर्नेले 100% कमाउला, 200% कमाउला। तर तपाईँको प्राइमेरी मार्केटमा लगानी गर्यो भनेको आइपिओभन्दा अगाडिको प्रोमोटरमा लगानी गरेर अनि लकिङमा त उसले 20 गुणा 30 गुणा कमाउने भयो कि। अनि यहाँ बजार यो सेकेन्डरी मार्केटको बुल के को लागि त भन्दा यो लाखौँ करोडौँ किता भएका लगानीकर्ताहरूलाई आफ्नो किता चाहिँ तपाईँको एकदम राम्रो रेटमा फाल्नको लागि चाहिँ नेपालको बुल भएको छ क्या। हो, त्यो नहोस् भन्नको लागि हामीले बरु एकैचोटि 100% खोल्न नदिने कि सर्टेन सर्टेन पर्सेन्ट खोल्न दिने कि, अथवा सुरुमै आइपिओ आउँदै गर्दा त्यो यति पर्सेन्ट उति पर्सेन्ट भनेर लगि नराखिदिउँ, सुरुमै खोलिदिउँ। हो, त्यो गरियो भने के हुन्छ भने सप्लाईलाई हामीले बिस्तारै क्याटर गर्न सकिन्छ। होइन भने एकैचोटि अब भोलि गएर अब यही गएको 3 महिना अगाडि पनि त राम्रै आइपिओहरू लिस्ट भयो, अब त्यसको 3 वर्ष पछाडि फेरि तिनीहरूको पनि सप्लाई त आउँछन्। हो, त सप्लाई एकैचोटि आउँदै गर्दा सेकेन्डरी मार्केटको सौन्दर्यता अलिकति घट्छ, चाम बिग्रिन्छ। हो, त्यसलाई मिलाउनुको लागि चाहिँ अब कसरी हो क्रमिक रूपमा ल्याउने कि अथवा ठुल्ठुलो जो अब तपाईँको लकिङ खुलिसकेपछि पनि ठुल्ठुला सेयरधनीहरूको सेयर तपाईँको बेच्न उनीहरूले खोज्छन् भने त अब नोटिस दिने भन्ने कुरा छ नि। हो, नोटिस दिन आउँदै गर्दा बरु उनीहरूको मानव कुनै एउटा ठुलो सेयरधनीको 1 करोड किता छ, उसले 15 दिन अगाडिको नोटिस दियो सेवामा भने अब त्यो 1 करोड किता चाहिँ बजारमा फाल्नुभन्दा बरु अरू कुनै राम्रो बायर हामीले खोजाएर चाहिँ बरु उतापट्टि बाई गराइदिने हो कि, जुन हिसाबले बजारमा आउँदैन, नआउँदै गर्दा चाहिँ बजारमा सप्लाई बढ्दैन, त्यो पो गर्ने हो कि। किनभने रिसेन्टली धितोपत्र बोर्डको अध्यक्षज्यू यो सिआइटीदेखि लिएर एसएफदेखि लिएर विभिन्न यो फन्ड भएका संस्थाहरूमा लै बजारमा लगानी गर्न पर्यो भन्दै हिँड्नु भएको छ भने यस्तो पो गरिदिने, यो मेकानिजम गर्दै गर्दा लगइन पनि खुल्ने भयो, प्रोमोटरले एक्जिट पनि पाए र त्यो प्रोमोटरले एक्जिट पाउँदै गर्दा त्यसको भार सेकेन्डरी मार्केटले बियर गर्न परेन। त्यो नभइसकेपछि तपाईँको सेकेन्डरी मार्केटको चाम पनि बढिराख्ने भयो। हो, यो यस्तो मेकानिजममा अलिकति हामी क्रिएटिभ भएर काम गर्ने हो भने प्रोमोटरलाई पनि राम्रो, सेकेन्डरी बजारका मान्छेलाई पनि राम्रो, रेगुलेटरलाई पनि राम्रो, संस्थालाई पनि राम्रो।
तपाईँ ब्रोकर भएको हुनाले पनि मैले यो प्रश्न गर्दैछु। यो विशेष गरी केही दिन अगाडि केही ब्रोकरहरूले हामीले मार्जिन लेन्डिङ सुरु गऱ्यौँ भनेर चाहिँ मिडियामा प्रेस रिलिजहरू नै पठाउनु भएको थियो होइन। फेरि धितोपत्र बोर्डले चाहिँ मार्जिन लेन्डिङको चाहिँ मस्यौदा तयार हुँदैछ, फाइनल हुँदैछ भन्ने खालको आशय पनि हामीले सुन्छौँ। अब तयार हुँदैछ भने फेरि यता सुरु कसरी भइसक्यो होला, सुरु नै भइसक्यो हो भने फेरि अरू ब्रोकरहरूलाई किन समस्या भयो होला? यो मार्जिन लेन्डिङको विषय चाहिँ के हो, अलिक प्रश्न बुझाइदिनु।
मार्जिन लेन्डिङको अप्रुभल धितोपत्र बोर्डले अप्रुभल दिँदै गर्दा उसले के भनेको थियो भने मार्जिन लेन्डिङको काम गर्ने टिएमएस खाता पनि अलग हुनुपर्छ, डिम्याट खाता पनि अलग हुनुपर्छ र जुन तपाईँले टिएमएसबाट चाहिँ त्यो मार्जिन लेन्डिङको सुविधा लिएर सेयर किन्नुहुन्छ त्यसको मार्जिन लेन्डिङ भनेर छुट्टै ट्याबबाट किन्नु पर्यो। त्यसको आज तपाईँले मार्जिन लेन्डिङको काम गर्दै गर्दा भोलि 12 बजीभित्रमा सेवन नेप्सेमा यसको चाहिँ आधिकारिक विवरण पठाउनु पर्यो भन्ने यी कुराहरू छ। यी कुराहरू गर्नको लागि चाहिँ हामीलाई नयाँ टिएमएस, नयाँ डिम्याट र नयाँ सफ्टवेयर चाहिन्छ। अथवा हामी पुराना सफ्टवेयर प्रयोग गर्नलाई त नयाँ चाहिन्छ, अब नयाँ प्रयोग गर्नलाई त त्यो सायद चाहिएन। अथवा नयाँ प्रयोग गर्नलाई पनि उनीहरूले के भने अटोमेटिक त्यो डाटा चाहिँ भोलि 12 बजीसम्ममा विभिन्न नियामक निकायको मेलमा जाने हो कि कुनै सिस्टममा जाने हो कि अथवा हामीले प्रिन्ट गरेर लगेर बुझाउने हो, त्यो मेकानिजम क्लियर हुनु पऱ्यो। हो, त्यो चाहिँ भएको छैन। यी नहुँदै गर्दा चाहिँ अफिसियल्ली फर्मल्ली ब्रोकरहरूले व्यापक रूपमा मार्जिन लेन्डिङ दिन सकेका छैनन्। अहिले जति पनि ब्रोकरहरूको मार्जिन लेन्डिङ सुरु भयो भन्ने आइरहेको छ, उहाँहरूले एकदम कस्टमाइज तरिकाले आफूसँग भएकै क्लाइन्टहरूलाई सानो सानो फन्ड, जस्तै तपाईँले 30 लाख रुपियाँ ल्याउनुहोस्, म तपाईँलाई टोटलमा 1 करोडको लिमिट हालिदिन्छु, अनि यसरी तपाईँको 15% बढी मुनि गइसकेपछि फेरि तपाईँले पैसा हाल्नुपर्छ भन्ने एकदम कस्टमाइज तरिकाले उहाँहरूले एउटा हुन्छ तपाईँको प्यारलली चलाउने भन्छ नि, फुल फ्लेजमा होइन कि प्यारलली चाहिँ सानो स्केलमा चाहिँ सुरु गर्नु भएको छ। त्यो भनेको के हुन्छ, भोलि गएर काम गर्दै गर्दा के कुराहरूको प्र्याक्टिकल डिफिकल्टिजहरू आउँछ त्यो उहाँहरूलाई चेक पनि गर्न भएको छ। त्यो हिसाबले उहाँले चाहिँ सुरु गर्नु भएको छ, तर अफिसियली फर्मल्ली चाहिँ तपाईँको सुरु भइसकेको अवस्था चाहिँ होइन।
जस्तो यो एकदमै बढी पछिल्लो समय आएको विषय चाहिँ अब धितोपत्र बोर्डले पनि हामी इन्ट्राडे गर्छौँ, हामी सर्ट सेलिङ गर्छौँ भनेर भनिरहनु भएको छ। तर हामीले अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्ने हो भने कतिपय देशमा चाहिँ यो अलिक बढी प्रत्युत्पादक भइरहेको पनि हामीले देखेका छौँ वा कतिपय देशहरूमा यो फेलियर भएको अवस्था पनि देखेका छौँ। नेपालमा पनि अब इन्ट्राडे ल्याउँदै गर्दा, सर्ट सेलिङ ल्याउँदै गर्दा अहिले हाम्रो भइरहेको बजारलाई कस्तो असर गर्छ भन्ने कुराहरू पनि छन्। हामीले अलि बढी प्रोजका मात्र कुरा गऱ्यौँ, कन्सका कुराहरू गरेनौँ कि भन्ने खालका कुराहरू पनि छन्। नेपालमा सर्ट सेलिङ आउँदै गर्दा वा इन्ट्राडे आउँदै गर्दाखेरि यसका राम्रा पक्ष र यसका अलिकति चाहिँ खराब पक्षहरू के के हुन सक्छन् त्यो विषयमा पनि बहस गरौँ।
अब यो इन्ट्राडे र सर्ट सेलिङको कुरा गर्दै गर्दा हुन त यो धेरै अगाडिबाट यो कुराहरू एकदम बहसमा नै आउने कुराहरू हो, तर गर्न कारणमा नआइसकेको कुराहरू हो। अब यहाँ मैले के देखेँ भने इन्ट्राडे आउँदै गर्दा तपाईँको अब बजारमा भोल्युम बढ्छ, बिहान किन्नेले बेलुका बेच्न पायो हो, एकै दिनमा आफ्नो स्क्वायर अप गर्न पायो, राति किन टेन्सन लिनु, भोलि फेरि यो जेन हुनसक्छ होइन, त्यो दिनको सेटलमेन्ट म त्यही दिन गर्छु भन्दै गर्दा त्यसले त्यसमा खारै धेरै नकारात्मक कुरा चाहिँ छैन। अब ब्रोकरहरूको लागि, लगानीकर्ताहरूको लागि चाहिँ लिक्विडिटी बढ्छ भन्ने कुरा राम्रै पक्ष पनि हो। र एउटा कुरो के भने इन्ट्राडेहरू आउँदै गर्दा चाहिँ जुन अहिले धेरै ज्ञान नभएका मान्छेहरू ट्रेडिङमा पनि प्रवेश गर्नु भएको छ भने उहाँहरूलाई अलिकति रिस्क हो, अनि अलिकति ज्ञान चाहिँ अलिकति बढी लिनुपर्छ, अलिकति हामी अपडेट हुनुपर्छ, टेक्नोलोजी वाइज नलेज वाइज अलिकति अपडेट भएर चाहिँ इन्ट्राडेमा हामी लगानी गर्ने, ट्रेड गर्ने चाहिँ गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ हो, त्यो चाहिँ बुझ्नुपर्छ जनताले। अर्को कुरा तपाईँको सर्ट सेलिङवाला कुरा के छ भने सर्ट सेलिङ भनेको रिस्की कुरा हो। जस्तै सर्ट सेलिङ किन आइरहेछ नेपालमा अहिले भन्दा चाहिँ अब बजार नबढ्दाखेरि सबैलाई घाटा हुने भयो, घाटा भइसकेपछि लगानीकर्ताहरूले आन्दोलन गर्न त्यो धितोपत्र बोर्ड देख्नुभयो, अनि धितोपत्र बोर्डलाई अब तनाव के भयो भने सबकन्सियस माइन्डमा के तनाव, बजार घट्यो, कुनै दिन तपाईँको 100 पोइन्टले बजार घट्यो भने भोलिको दिन फेरि लगानी गर्दा घेराउ गर्न आउने भयो। त्योभन्दा बरु सर्ट सेलिङको कन्सेप्ट ल्याइदिउँ, बजार घट्दै गर्दा पनि लगानीकर्ताले कमाउने भए, बढ्दै गर्दा पनि लगानीकर्ताले कमाउने भए। त्यो भइसकेपछि त यहाँ के भन्छ लजिकल्ली पनि लाजले पनि लगानीकर्ता त घेराउ गरेर जान मिलेन, किनभने सर्ट गरे हुन्थ्यो नि त, बजार बढ्दैन जस्तो लाग्थ्यो भने सर्ट गरे हुन्थ्यो। यहाँ त के भयो, बजार घट्दै गर्दा कुनै पनि उपाय भएन नि त मान्छेले कमाउनलाई। यहाँ बजार घट्दै गर्दा पनि कमाउने उपाय दिने हो भने कोही मान्छे रुन पाएन नि त बजार घट्यो भनेर। किन बजार घट्थ्यो भने त तपाईँ बजारको विज्ञ मान्छे, तपाईँले घट्नेतिर हाल्नु पर्थ्यो नि त, सर्ट गर्नु पर्थ्यो नि त, किन लङ पोजिसनमा लिनुभयो भनेर त भन्न पाइयो। त्यो चाहिँ लाज पनि भयो नि त मान्छेले। अनि त्यो घेराउ सेराउ गर्ने कुरा भएन, किनभने अरू कन्ट्रीहरूमा हामीले हेर्ने हो भने क्यापिटल मार्केट धराशय भयो भने त कोही मान्छे चाहिँ तपाईँको बाटोमा आउने, घेराउ गर्ने, त्यो गर्ने त्यो देखिँदैन, किनभने घट्दै गर्दा पनि त कमाउने अपर्च्युनिटी दिएको छ नि त मार्केटले। हो, त्यो हिसाबमा चाहिँ सर्ट सेलिङ आएको जस्तो लाग्छ मलाई। इन्टेन्सन के भनेको भोलि गएर बजार घट्दै गर्दा पनि कमाउने वातावरण बन्छ, बुझ्नेले दिमाग भएकोले कमाउँछ, नभएकोले गुमाउँछ भन्ने लाइनमा चाहिँ यो आएको हो। यो आउँदै गर्दा के देख्छु भने म अझै नेपालको लगानीकर्ताहरू धेरै इमोसनल छन् कि, भनेको यो कम्पनी राम्रो छ, यो कम्पनी फन्डामेन्टली साउन्ड छ, यो कम्पनीमा लगानी गरे त यो आजीवन यसको लाभांशले हामीलाई त पुग्छ भन्ने लाइनमा लगानी गर्दै गर्दा पनि सर्टको कन्सेप्ट आउने हो भने त्यो सेयर नबढ्न पनि सक्छ, उल्टै घट्न पनि सक्छ है। त्यो हुँदै गर्दा त त्यस्ता लगानीकर्ताहरूको त लगानी त डुब्यो। जुन अहिले भनिन्छ नि होइन ट्रेडतिर किन होइन, बरु राम्रै कम्पनीमा होइन जसको डिभिडेन्ड क्यापेसिटी राम्रो छ भन्ने छ नि लाइन हो, त्यो पनि भोलि फेल खान सक्ने सम्भावना रहन्छ हो। त्यो रहँदै गर्दा चाहिँ त्यसले एउटा के रिस्क ल्याउँछ भने जुन धेरै नबुझेका भनेको अलिकति सैद्धान्तिक कुराहरू अलिअलि बुझेका र त्यही हिसाबले लगानी गरेका लगानीकर्ताहरूले चाहिँ अझै बढी चनाखो भएर चाहिँ सेयर बजारमा प्रवेश गर्नुपर्छ। र यो दुईवटा कुरा आइसकेपछि दुई तरिकाका लगानीकर्ता हुन्छन्। एउटा हुन्छन् किनिदिने, छोडिदिने, उही जग्गा किनेर अब 10 वर्षपछि 20 वर्षपछि मात्रै म यसलाई रियलाइज गर्छु भन्ने एउटा लगानीकर्ता हुन्छन् भने अर्को लगानीकर्ता हुन्छन् 10:30 बजेबाट 3:15सम्म बस्ने लगानीकर्ता हुन्छन्। भनेको एक्टिभली तपाईँको त्यो 4 घन्टा त के अगाडिको प्रि ओपनदेखि लिएर सबै मार्केट एक्टिभली हेरेर त्योभन्दा अगाडि पछाडिका न्युजहरूदेखि एनालाइसिस गरेर अनि भोलिपल्ट बिहान आज म चाहिँ यो यो ट्रेड लिन्छु, यो यो इन्ट्राडे गर्छु, यो सर्ट गर्छु भनेर प्लानिङ गरेर चाहिँ बस्ने एउटा लगानी गर्दा हुन्छ। यो हुँदै गर्दा चाहिँ अब राम्रो पनि छ भनेको प्रोजमा तपाईँको बजार चलायमान हुन्छ, बजारमा चाम आउँछ, ब्रोकर इन्भेस्टर सबैले लिक्विडिटी पाउँछ, सबैलाई राम्रो हुन्छ। तर कन्स के हुन्छ भने मान्छेको घरभार अझै बढी जान सक्छ।
जस्तै आज तपाईँ के हुन्छ भने कुनै एउटा पोइन्टमा बुल सकिन्छ, बुल सकेपछि बियर आउँदै गर्दा त्यो पोइन्टमा, त्यो बुलको पोइन्टमा अथवा त्यो सेरोफेरोमा किनेका मान्छेहरू घरमा जाने हो नि त। 2000 को बजारमा किनेका मान्छे छन्, बजार 3000 पुग्यो, अनि फेरि बजार घट्दै गर्दा 2500 आउँदा उसको घरमा जाँदैन नि त। घरमा कसो जान्छ? जसले 3000मा किने हुन्छ नि त। हो, तिनीहरूलाई चाहिँ अझै बढी समस्या हुनसक्छ यो आउँदै, किन यो त हाइली भोलेटाइल हो, यसले यो इन्स्ट्रुमेन्टले बजारलाई चाहिँ हाइली भोलेटाइल बनाउँछ। त्यही भएर मैले अघि नै के भने कि त यस्तो पैसा हुनु पऱ्यो, यस्तो लगानीकर्ता हुनु पऱ्यो जसले चाहिँ आज लगानी गरेँ मैले बिर्सेँ, अब 10 वर्षपछि 20 वर्षपछि यसलाई हेर्छु भन्ने लगानीकर्ता हुनु पऱ्यो यो आइसकेपछि। होइन भने त्यो बाहेकका लगानीकर्ता चाहिँ तपाईँले सबै एकदम चनाखो भएर 4 घन्टा त बजारमा बस्नु पऱ्यो भने त्यसको अगाडि पछाडिका घन्टामा पनि आफू एनालाइज गरेर प्रपर तपाईँको प्लानिङ गरेर चाहिँ प्रवेश गर्न पनि अवस्था रहन्छ। भोलिको दिनमा के हुन्छ भने हामीले अहिले प्रोज एन्ड कन्सको कुरा गर्दै गर्दा सबसे ठुलो कन्स भनेको भोलिका दिनमा लगानीकर्ताको रुवावासी हुनेवाला छ।
जस्तो यहाँनिर धेरै पछिल्लो समय सामाजिक सञ्जालमा जो पनि सेयर बजारका बारेमा विश्लेषक हुने, जसले पनि बोल्ने, जस्ता प्लेटफर्महरू पनि सार्वजनिक हुने होइन, तिनको चाहिँ भिएपिटी टेस्टहरू छन् कि छैनन् वा के छन् भन्ने खालको कुराहरू चाहिँ के हो, त्यसको मापदण्ड के हो भन्ने कुराहरू पनि थाहा नपाउने जस्ता विविध विषय उठिरहेका बेलामा अब चाहिँ सेयर बजारका बारेमा चाहिँ विश्लेषण गर्ने बोल्नेहरूलाई चाहिँ एउटा लाइसेन्सिङको प्रक्रियामा अगाडि बढाउनुपर्छ वा त्यसलाई सर्टिफिकेट दिनुपर्छ भनेर कुराहरू पनि उठेका छन्। यो चाहिँ ठिक बेठिक कतिपयले फेरि यसलाई अभिव्यक्ति स्वतन्त्रतासँग जोडेर पनि हेरेका छन्। यो कति ठिक कति बेठिक के लाग्छ? यो यसमा तपाईँको धारणा के छ?
होइन, यसमा म के देख्छु भने तपाईँको अब कुनै पनि देशको नागरिकको बोल्न पाउने अधिकार चाहिँ रोक्न मिल्दैन लाइसेन्सको नाममा है। यो हामी संविधानको कुरा हेरिरहेछौँ, किन बोल्न पाउने त मेरो नैसर्गिक अधिकार हो नि त। त्यो चाहिँ कुनै एउटा लाइसेन्स त्यसमा चाहिँ धितोपत्र बोर्डले खुलाएको लाइसेन्स तसँग छैन, त्यो त बोल्न पाउँदैन भन्न चाहिँ पाउँदैन। अनि त्यो त संविधानलाई सुपरसिड त कुनै पनि उसको लाइसेन्सले गर्न सक्दैन। तर लाइसेन्स कुन कुरामा इफेक्टिभ हुन्छ भने जति पनि आज ट्रेनिङका क्लासहरू चलिरहेछन्, लगानीकर्ताहरूलाई यो ट्रेनिङ ऊ ट्रेनिङ भन्दै जुन लगानीकर्ताहरूबाट पैसा उठाइ उठाइ ट्रेनिङको कार्यक्रम चलिरहेछ भने हो त्यस्ता ट्रेनिङ चाहिँ अनिवार्य रूपमा धितोपत्र बोर्डबाट प्राप्त गरेको लाइसेन्स छ भने उसले चाहिँ ट्रेनिङ दिन पायो भने त्यसमा चाहिँ लागू गर्न सकियो हो। अर्को कुरा बोल्ने कुरामा है, जस्तै म भन्छु भोलि गएर होइन यो लाइसेन्स बिना चाहिँ लाइसेन्स नलिकन कोही मान्छे सेवन के अरे यो स्टकको बारेमा बोल्छ भने उसलाई कारवाही गर्छु भनेर भन्ला। तर म एउटा उदाहरण दिन चाहेँ, एउटा कुनै नर्मल व्यक्ति छ, एउटा गाउँमा एउटा बसेको एउटा किसान छ, उसले आफ्नो फेसबुकमा यो फलानु स्टक अथवा फलानु सेयर बजार भनेर उसले चाहिँ केही लेख्यो भने उसलाई कसरी कारवाही गर्ने भनेको नेपालको सेयर बजार त ठिक छैन भनेर भन्दैला अरे, त्यसलाई चाहिँ हामीले कारवाही गर्ने कि नगर्ने हो? आज हामीले भन्छौँ यो स्टकको बारेमा लेख्ला, यो त्यो पनि मान्ने हो भनेको कसैले भन्ला ए सेयर बजार ध्वस्त हुन्छ, 5 वर्षभित्रमा सेयर बजार सकिन्छ, तपाईँहरू सबै लगानी फिर्ता गर्नु भनेर एउटा गाउँको कुनै एउटा किसानले भन्यो आफ्नो फेसबुक अथवा कुनै एउटा प्लेटफर्मबाट भन्यो, उसलाई कसरी कारवाही गर्ने हामीले? त्यति बोल्यो भएर उसलाई ल्याएर जेल हाल्नु हो। त्यही भएर हामीले के पनि गर्नुपर्छ भने त्यो लाइसेन्स ल्याउँदै गर्दा त्यो लाइसेन्सले को कोलाई इम्प्याक्ट पार्छ हो, त्यो एउटा प्रपर नियम कानुन बनाएर ल्याउनुपर्छ लाग्छ मलाई। भनेको एउटा मान्छे बोल्दै गर्दा चाहिँ ए तँसँग लाइसेन्स छैन तैँले किन बोलिस् भन्न चाहिँ त्यति लजिकल म मान्दिनँ। किनभने मान्दिनँ भने जस्तै हाम्रो यहाँ लाइसेन्सै हो भने भोलि के अब हाम्रो अर्थमन्त्रीज्यूलाई पनि उहाँले लाइसेन्स लिनु भएको छैन भने उहाँलाई बोल्न नदिने हो, यो कुरा छ नि त। जस्तै आजको दिनमा अर्थमन्त्रीज्यूले के भन्नुहुन्छ, सेयर बजार कुरा आउने बित्तिकै होइन पहिला पहिला सेयर बजारमा सट्टेबाजहरू थिए, त्यो बजार बढाएको थियो, अब हामी आइसकेपछि राम्रो मान्छेहरू मात्रै छन् अथवा यसलाई हामीले क्लिन गरिरहेको छौँ, अब चाहिँ दिगो रूपमा बढ्छ भन्नुहुन्छ हो। भनेको त यो सेयर बजार तिमीहरूको सेयर बजार पहिला राम्रो थिएन भने हो नि त। अब उहाँलाई त्यो लाइसेन्स छ कि छैन, भोलि लाइसेन्स आइसकेपछि उहाँलाई त्यो लाइसेन्स दिने कि नदिने, उहाँले लिने कि नलिने, अनि उहाँले लिनु भएन भने उहाँलाई कारवाही गर्ने कि नगर्ने, कि उहाँ पनि त जनता हो नि, होइन हो। त्यस्ता कुराहरू आउँछन् कि। तर अहिले हामी एकदम इमोसनल भएर लाइसेन्स ल्याउनु पर्छ, लाइसेन्स ल्याइसकेपछि को कोले लाइसेन्स लिन्छ उसले मात्रै बोल्ने, अर्को नबोल्ने भन्दै गर्दा यसलाई चाहिँ सिस्टमेटिक तरिकाले के लान सकिन्छ भने ट्रेनिङ, जसले ट्रेनिङ दिइरहेछ भनेको जसले अरूलाई चाहिँ इन्फोर्स गरिरहेछ हो त्यो मान्छेसँग चाहिँ खुबी हुनु पऱ्यो, क्वालिटी हुनु पऱ्यो भन्नलाई त्यो मान्छेसँग लाइसेन्स हुनु पऱ्यो, ठिक छ। तर फेसबुकमा आएर मेरो इन्डिभिजुअल फेसबुक प्लेटफर्ममा गएर चाहिँ मैले सेयर बजारको बारेमा बोल्नलाई मलाई लाइसेन्सै चाहिन्छ भन्ने चाहिँ त्यो जरुरी छ जस्तो मलाई लाग्दैन।
हवस् त, तपाईँको यो विषय र संवाद समयका लागि धेरै धेरै धन्यवाद छ। हामी अर्को साता फेरि भेट्छौँ।
धन्यवाद सुरजजी।
हवस् त दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुनेछ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
पैसाको कुरा छ, आय र खर्च, नाफा घाटा बुझ्न बजार विमर्श।